Good morning, students. I'm the social teacher of class 3 of Joint School Family. So it's our day 13 and the lesson is 4.3, Abiding by Public Rules. Abiding भनेको चाहिँ जस्तो हामीले धेरैसम्म याद रहने चिजलाई चाहिँ हामीले अबिडिङ भन्छ है। And by public rules भनेको चाहिँ जस्तो हामीले पहिला प्रिभियस लेसन्सहरूमा चाहिँ पब्लिक प्लेसेसमा कसरी हामीले चाहिँ सफा गर्नुपर्छ है, यो सबै पढेको थियौँ र अब चाहिँ हामीले अबिडिङ बाई पब्लिक रुल्स पढ्न जाँदैछौँ। So I'm going to start from the book. म बुकबाटै पढ्छु। The rules made for people to use public places are public rules. जस्तो पब्लिक प्लेसेसमा चाहिँ युज गर्दाखेरि चाहिँ जस्तो रुल्सहरू हुन्छ नि, जस्तो एउटा रुल भयो चाहिँ लाइन लागेर बस्नुपर्ने है, त्यस्तो रुल्सहरू जुन चाहिँ पब्लिक प्लेसेसमा चाहिँ युज हुने रुल्सहरू हो, त्यसलाई भनिन्छ public rules. Public rules are very essential for maintaining peace and harmony. Public rules चाहिँ एकदमै जरुरी छ। पिस भनेको चाहिँ एकदम शान्त, जस्तो लडाइँ झगडा नगरिकन है, त्यस्तो नगरिकन चाहिँ मेन्टेन गर्न एकदमै एसेन्सियल छ। र हार्मनी भनेको चाहिँ हामी जस्तो मिलेर बसिन्छ नि, त्यस्तोलाई पनि हार्मनी भन्छ है। Public rules make people conscious and disciplined. Public रुलले चाहिँ मान्छेहरूलाई चाहिँ कन्सियस बनाउँछ। कन्सियस भनेको चाहिँ दिमागदार है, बुद्धिमानी बनाउँछ र डिसिप्लिन भनेको अनुशासित बनाउँछ। They may change our attitude and behavior while practicing. Yes public रुल्सले चाहिँ हाम्रो एटिट्युड र बिहेभियर चाहिँ राम्रो गराउनमा चाहिँ मद्दत गर्छ। किनभने अब जस्तो हामी कतै बाहिर गयो भने चाहिँ पब्लिक रुल्सहरू फलो गऱ्यो भने हाम्रो एटिट्युड पनि जस्तो कम हुन्छ है, अनि राम्रो पनि हुन्छ है। हामी मिलेर जस्तो हरेक कुरा चाहिँ मिलेर युज गर्न सकिन्छ है पिसले। Besides, government and other organizations announce public rules through mass media such as radio, television and newspapers. र गभर्मेन्ट भनेको चाहिँ सरकार है, र अदर ल र अरू संस्थाहरूले चाहिँ आफ्नो यो जुन पब्लिक रुल्स बारेको एउटा हुन्छ नि, जस्तो अरूलाई चाहिँ कसरी बताउँछन् भन्दाखेरि चाहिँ मिडियाबाट, जस्तो कि रेडियो, टेलिभिजन, न्युज पेपर्स, जस्तो तपाईँहरूले रेडियो पनि सुन्नुहुन्छ होला, टिभी पनि हेर्नुहुन्छ होला है। We discuss traffic rules here. Traffic rules are the public rules which we have to follow to minimize road accidents. अब त्यस्तै पब्लिक रुल्सहरूमा चाहिँ एउटा पर्छ ट्राफिक रुल्स। ट्राफिक रुल्स तपाईँहरू सबैलाई थाहा नै होला है। जस्तो बाटोमा चाहिँ जस्तो जेब्रा क्रसिङहरू हुन्छ है, त्यस्तोलाई भन्छ traffic rules. Some basic traffic rules are: we should cross the road through zebra crossing or overhead bridge or underground way in the crowded cities. जस्तो कि अब भैरहवामा जस्तो आकाशे पुल भने, ओभरहेड ब्रिज भनेको जस्तो आकाशे पुल भनेर चाहिँ हामीले चिन्ने गरिन्छ है। जस्तै तल चाहिँ अब ट्राफिक धेरै छ, मान्छेहरू जस्तो बाइकहरू है, घोडागाडीहरू धेरै छ भनेपछि हामी जेब्रा क्रसिङबाट चाहिँ क्रस गर्नुपर्छ रोड। र यदि आकाशे पुल छ भने चाहिँ आकाशे पुलबाट गऱ्यो भने चाहिँ सजिलो हुन्छ, क्राउडेड सिटिजहरूमा चाहिँ है सजिलो हुन्छ। We should not take our hands or body parts out through the window of the vehicle. अब जस्तो धेरै जसोले चाहिँ अब स्कुलको बसबाट पनि टाउकोहरू, हातहरू निकाल्नुहुन्छ होला, त्यस्तो चाहिँ नगर्नु होला है, त्यो राम्रो हुन्न। किनभने अब यस्तो सानो रोडहरूमा चाहिँ थुप्रै गाडी घोडाहरू हिँड्छ एकैचोटिमा र है ठोक्किन सक्छ, टाउकोमा लाग्न सक्छ। So it's a very bad habit. We should not play on the road. हामी चाहिँ कहिले पनि बाटोमा खेल्नुहुन्न, यो त तपाईँहरूलाई थाहा नै छ र तपाईँहरू खेल्नु हुँदैन पनि होला है। We should always walk on the right side of the road. हामी चाहिँ जहिले पनि रोडको राइट साइडमा हिँड्नुपर्छ। We should get off or get into the vehicle only after it has completely stopped. र कहिले पनि चल्दै गरेको गाडी, साइकल, बाइक जेसुकै होस्, हामी त्यसरी उत्रिनु हुँदैन। यदि रोकिसकेछ भने गाडी बल्ल हामी उत्रिनुपर्छ है। We have to follow traffic lights in the city where traffic lights are kept. हामीले चाहिँ ट्राफिक लाइट्सको पालना गर्नुपर्छ है। जहाँ चाहिँ जस्तो ट्राफिक लाइट रेड, येल्लो अनि ग्रिन हुन्छ नि, त्यस्तो यदि ट्राफिक लाइट छ भने चाहिँ हामीले त्यसको पालना गरेर बल्ल बाटो काट्नुपर्छ, हिँड्नुपर्छ। There are two types of traffic lights. One is for pedestrians and another is for vehicles. दुईवटा टाइपको ट्राफिक लाइट्सहरू हुन्छ। एउटा चाहिँ पेडिस्ट्रियन्स भनेको चाहिँ जस्तो गाडी घोडा चल्दाखेरि चाहिँ बाटोको साइडमा एउटा सानो बाटो बनाइदिएको हुन्छ, जस्तो यात्री, पैदल यात्री भन्छ जस्तो हिँडेर जाने मान्छेहरूलाई भन्छ पेडेस्ट्रियन्स है। हिँडेर जाने मान्छेहरूलाई चाहिँ पेडेस्ट्रियन्स भनिन्छ। And another is for vehicles. र अर्को रोड चाहिँ गाडी घोडाको लागि हो। We have to cross road when green light is on for pedestrians. हामीले चाहिँ कब रोड क्रस गर्ने भन्दाखेरि जब ग्रिन लाइट चाहिँ पेडिस्ट्रियन्सहरूको लागि जब अन हुन्छ नि, बल्ल हामी चाहिँ रोड काट्नुपर्छ। We have to stop crossing road when red light is on. यदि रेड लाइट चाहिँ अन छ भने चाहिँ हामीले क्रस गर्नु हुँदैन road. Similarly, drivers should stop vehicles when red light is on for vehicles. यदि ड्राइभर्सहरू जस्तो घोडागाडी भएको मान्छेहरूको लागि चाहिँ यदि रेड लाइट चाहिँ अन छ भने चाहिँ कहिले पनि चाहिँ गाडी घोडा कुदाउनु हुँदैन। They have to be ready to drive when the yellow light is on. यदि जब येल्लो लाइट अन हुन थाल्छ बल्ल चाहिँ कुदाउने। The driver should drive the vehicle only when the green light is on. र ड्राइभरहरूले चाहिँ सरी, येल्लो लाइट हुँदाखेरि चाहिँ हामी रेडी पोजिसनमा बस्नुपर्छ। जस्तो हामी रनिङ गर्दाखेरि चाहिँ रेडी स्टेडी गो भन्छौँ नि, रेडी हुँदाखेरि हामी रेडी भएर बस्छौँ कि बस्छौँ, त्यति रेडी भन्ने बित्तिकै हामी दौडिनु त दौडिँदैनौँ नि। हो, त्यस्तै गरेर चाहिँ येल्लो लाइट हुँदा अन हुँदाखेरि चाहिँ हामी चाहिँ रेडी भएर बस्नुपर्छ। त्यसपछि ग्रिन लाइट अन भयो भने चाहिँ हामी बल्ल ड्राइभ गर्ने। Besides following the traffic rules, we have to follow many public rules in our society. है, ट्राफिक रुल्स बाहेक अरू पनि पब्लिक रुल्सहरू चाहिँ हामीले चाहिँ सोसाइटीमा भएको चाहिँ फलो गर्नुपर्छ। We have to be in a queue to wait for our turn in different places. हामीले चाहिँ यो त पहिलाको लेसनमा पनि पढेको है। We have to be in a queue for worshipping in temples. हामी चाहिँ सधैँ जस्तो मन्दिरहरू कतै गयो भने पनि जहिले पनि हामी चाहिँ लाइनमा बसेर चाहिँ गर्नुपर्छ है। वर्सिप भनेको पूजा गर्नुपर्छ मन्दिर गयो भने। Similarly, we have to be in a queue in the places like bank, telephone office, water supply office, land revenue office, bus park and airport. र यो सबै ठाउँहरूमा पनि हामी लाइन लागेर बस्नुपर्छ। ब्याङ्कमा, टेलिफोन अफिसमा, वाटर सप्लाई अफिसमा है, ल्यान्ड रेभेन्यू अफिसमा, बस पार्कहरू, एयरपोर्टहरू सबैमा चाहिँ हामी लाइन लागेर मिलेर बस्नुपर्छ। धक्कामुक्की गऱ्यो भने कसैलाई चोटपटक पनि लाग्न सक्छ है। So this much for today. तपाईँहरूले यति बुझेर चाहिँ एक्सर्साइजहरू घरमा ट्राई गर्दै गर्नु होला है। Thank you.